सन् 2025 विश्व अर्थतन्त्रका लागि चुनौतीपूर्ण वर्षको रूपमा चित्रित भइरहँदा चीनको अर्थतन्त्रले भने सबै अनुमानलाई चुनौती दिएको छ। विश्वव्यापी मन्दीको डर, भूराजनीतिक तनाव, उच्च ब्याजदर र व्यापार युद्धको दबावबीच पनि चीनले आफ्नो आर्थिक वृद्धि दर 5% भन्दा माथि पुर्याउन सफल भएको छ। विशेष गरी अमेरिकाले लगाएको अतिरिक्त कर अर्थात् ट्यारिफका बावजुद पनि चिनिया निर्यातको उल्लेखनीय वृद्धिले यो उपलब्धिलाई सम्भव बनाएको हो। सन् 2020 को महामारीका वर्षहरूमा चीनको अर्थतन्त्र कहिले तीव्र त कहिले सुस्त अघि बढेको देखिन्थ्यो। रियल इस्टेटमा सङ्कट, घरेलु उपभोक्तामा आएको गिरावट र पश्चिमी देशसँगको बिग्रदो व्यापार सम्बन्धका कारण चीनको विकास मोडलमै प्रश्न उठ्न थालेको थियो। तर सन् 2025मा आइपुग्दा चीनले पुनः एकपटक प्रमाणित गरेको छ कि उसले सङ्कटलाई अवसरमा बदल्ने क्षमता अझै गुमाएको छैन। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार सन् 2025मा चीनको कुल ग्रस्त उत्पादन उल्लेखनीय दरमा वृद्धि भएको छ। यो वृद्धि दर सरकारद्वारा तय गरेको लक्ष्यभन्दा माथि पुगेको छ, जसलाई आर्थिक विश्लेषकहरूले ऐतिहासिक सफलता मानेका छन्। विशेष गरी वर्षको दोस्रो र तेस्रो त्रैमासिकमा उद्योग उत्पादन र निर्यात क्षेत्रमा आएको तीव्र सुधारले समग्र अर्थतन्त्रलाई गति दिएको देखिन्छ। यस वृद्धिको केन्द्रमा रहेको मुख्य तत्त्व हो निर्यात। अमेरिकाले चिनिया उत्पादनमाथि लगाउँदै आएको ट्यारिफ अझै कायम रहे पनि चीनले विश्व बजारमा आफ्नो उपस्थिति अझै बलियो बनाएको छ। अमेरिका चीन व्यापार युद्धले चिनिया निर्यातलाई कमजोर बनाउने अनुमान गरिँदै आएको थियो, तर वास्तविकता भने चिनिया कम्पनीहरूले नयाँ बजार खोज्दै व्यापारको दिशा नै परिवर्तन गरिदिए। चीनले अमेरिका मात्र होइन, एसिया, अफ्रिका, मध्यपूर्व र ल्याटिन अमेरिका जस्ता क्षेत्रमा आफ्नो व्यापारिक पहुँच तीव्र रूपमा विस्तार गरेको छ। विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभका देशहरूसँग चीनको व्यापार उल्लेखनीय रूपमा बढेको छ। अमेरिका चीन व्यापार युद्धले चिनिया निर्यातलाई कमजोर बनाउने अनुमान गरिँदै आएको थियो, तर वास्तविकता भने चिनिया कम्पनीहरूले नयाँ बजार खोज्दै व्यापारको दिशा नै परिवर्तन गरिदिए। चीनले अमेरिका मात्र होइन, एसिया, अफ्रिका, मध्यपूर्व र ल्याटिन अमेरिका जस्ता क्षेत्रमा आफ्नो व्यापारिक पहुँच तीव्र रूपमा विस्तार गरेको छ। विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभका देशहरूसँग चीनको व्यापार उल्लेखनीय रूपमा बढेको छ। पूर्वाधार, ऊर्जा, प्रविधि र उत्पादक क्षेत्रमा चिनिया सामानको माग बढ्दै गएको देखिन्छ। चिनिया निर्यात केवल परम्परागत कपडा, खेलौना वा सस्तो सामानमा मात्र सीमित छैन। पछिल्ला वर्षहरूमा चीनले उच्च मूल्यका प्रविधि उत्पादन र निर्यात गर्न थालेको छ। Electronic vehicle, solar panel, battery, smart machinery र डिजिटल प्रविधिका सामानहरू चीनको निर्यात सूचीमा पर्न थालेका छन्। विशेष गरी इलेक्ट्रिक कार र हरित ऊर्जासँग सम्बन्धित उत्पादनमा चीन विश्वकै एक नम्बर बनेको छ। युरोप, दक्षिण पूर्वी एसिया र अफ्रिकामा चिनिया इलेक्ट्रोनिक कारको माग तीव्र रूपमा बढेको छ। यसले न केवल निर्यात आम्दानी बढाएको छ, बरु चीनलाई भविष्यको प्रविधि नेतृत्वतर्फ अघि बढाइरहेको छ। ट्यारिफले चिनिया उत्पादन महँगो बनाउने प्रयास गरे पनि चीनले उत्पादन लागत घटाउने, आपूर्ति श्रृङ्खला सुधार गर्ने र नयाँ व्यापारिक साझेदार खोज्ने रणनीति अपनायो। यसैको परिणामस्वरूप अमेरिकी बजारमा निर्यात केही घटे पनि अन्य बजारमा भएको वृद्धिले यसको क्षतिपूर्ति गरिदियो। चीनको सरकारले सन् 2025मा निर्यातलाई प्रोत्साहन गर्न विशेष नीति अपनाएको थियो। कर छुट, सस्तो ऋण, ढुवानी सहुलियत र प्रविधि अनुसन्धानमा गरिएको लगानीले उद्योगलाई बलियो बनायो। साथै डिजिटल व्यापार, ई कमर्स र सीमापार अनलाइन प्लेटफर्म मार्फत पनि चीनले निर्यातको बाटो खोज्यो। आर्थिक विज्ञहरूका अनुसार चीनको यो सफलता संयोग होइन, दीर्घकालीन रणनीतिक योजनाको परिणाम हो। चीनले आफ्नो अर्थतन्त्रलाई केवल पश्चिमी बजारमा निर्भर नराखी बहुध्रुवीय बनाउने प्रयास गर्दै आएको छ। यही रणनीतिले सन् 2025मा सकारात्मक नतिजा भएको देखिन्छ। यद्यपि यो वृद्धिका बावजुद चीनभित्रका सबै समस्या छैनन्। रियल इस्टेट क्षेत्र अझै पनि पूर्ण रूपमा स्थिर भइसकेको छैन। युवा बेरोजगारी, जनसङ्ख्याको वृद्ध अवस्था र घरेलु उपभोगको सुस्तता जस्ता चुनौती अझै विद्यमान रहेका छन्। तर निर्यातबाट आएको बलियो आम्दानीले यी समस्यालाई व्यवस्थापन गर्ने सरकारले समय दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा चीनको आर्थिक वृद्धि दरलाई मिश्रित प्रतिक्रियासँग हेरिएको छ। केही देशले चीनको अस्थिरतालाई विश्व अर्थतन्त्रको लागि सकारात्मक सन्देश मानेका छन् भने केही पश्चिमी विश्लेषकहरूले चीनको बढ्दो निर्यातलाई प्रतिस्पर्धात्मक खतराका रूपमा लिएका छन्। विशेष गरी अमेरिका चीनको निर्यात वृद्धिलाई लिएर राजनीतिक बहस सर्किँदै गएको छ। केही अमेरिकी नेताहरूले चीनको अनुचित व्यापार अभ्यास गरेको आरोप लगाइरहेका छन्, तर चीनले भने आफू अन्तर्राष्ट्रिय नियमअनुसार नै व्यापार गर्दै आएको दावी गर्दै आएको छ। चीनका सरकारी अधिकारीहरूका अनुसार सन् 2025को आर्थिक उपलब्धि विश्वसँग सहकार्य गर्दै हासिल गरिएको हो। उनीहरू चीनको विकास कुनै एक देशको विरुद्ध नभई साझा समृद्धिको निशानामा रहेको बताउँछन्। चीनले आगामी वर्षहरूमा पनि खुला अर्थतन्त्र, व्यापार विस्तार र प्रविधि नवप्रवर्तनलाई प्राथमिकता दिने सङ्केत दिएको छ। सन् 2025को अनुभवले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। वैश्विक दबाव, ट्यारिफ र राजनीतिक तनावका बावजुद पनि अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ। चीनको निर्यातमा आधारित उत्थानले विश्वका अन्य देशहरूलाई पनि नयाँ सोच दिन सक्छ। समग्रमा हेर्दा सन् 2025मा चीनको 5% भन्दा माथिको आर्थिक वृद्धि दर केवल अङ्क मात्र होइन, यो चीनको लचकता रणनीति र बदलिँदो विश्व व्यवस्थामा आफूलाई अनुकूल बनाउने क्षमताको प्रतिबिम्ब हो। अमेरिकाले लगाएका ट्यारिफ बीच पनि निर्यातलाई वृद्धि गर्न सक्नु चीनका लागि ठूलो राजनीतिक आर्थिक जितको रूपमा हेरिएको छ।